गुड मर्निङ एभ्रीवान, सबैजनालाई स्वागत छ। सधैँ साइकल, कहिले मर्निङ वाक है, नक्कल पारो टिकटकमा है, तर आज चाहिँ नक्कल पनि पारेको होइन है, मर्निङ वाक पनि होइन। आज चाहिँ मेरो फेभरेट गेम, फेभरेट गेम भनेको ब्याडमिन्टन, किनकि हलमा छु नि त म है। अनि सबैजना खुब खुसी हुनुहुन्छ क्या, किनकि म आइसकेपछि रमाइलो गर्छु नि त सबैजनाको बिचमा। मलाई एकदम रमाइलो गर्न मनपर्छ क्या। अनि तपाईँहरू पनि नखेले पनि रमाइलो गर्नुहोस्, हेरेर भए पनि महसुस गर्नुहोस्, भर्सक खेल्दै राम्रो है, होइन? ल, आजको दिनचर्या यहाँदेखि सुरु भयो है, अनि आगामी दिनचर्या अगाडि हुँदै हुँदै गइन्छ होइन। सबजना रमाइलोमा हुनुहुन्छ, सबजना, आहा, वरिपरि सबजना है, दामी दामीले। वीरबहादुर भन्ने उहाँ हो है, बिचरा खेल्न नपाएर है त। दृश्य यस्तै छ। म दादै आउनुभयो दाजु, आजै आउनुभयो फेरि है, किनकि म आजै आएको। दाइ स्वागत छ ल, मेरो प्यारो दाइ, पुरानो खेलाडी हुनुहुन्छ है। यस्तो मजा आउँछ नि मर्निङ टाइममा टक्क ब्याडमिन्टन खेलेर निस्किँदाखेरि है। के गर्नु, घुँडाले बेला बेलामा दुःख दिन्छ र मात्र। अनि खेलिसकेर बाहिरको यो मौसम, आहा, अस्ति नै म तपाईँलाई भनेको थिएँ नि त, क्या मजा आउँछ नि। जीवन हो, रमाइलो गर्ने तरिका मात्रै फरक हो, तर यो गेम स्पोर्ट्सले जतिको रमाइलो चाहिँ वास्तवमा केहीमा पनि रमाइलो हुँदैन, त्योभन्दा बाहेक है। फेरि त्यो भनेको त्यही हो, बुझ्ने कुरो है फेरि, त्यो भनेको त्यही हो। वीरबहादुर, त्यो रमाइलो भनेको के हो? मैले यहाँ सबैजनाको बिचमा नि त्यो रमाइलो भन्दा बाहेक भनेकै मैले, अब त्यो भनेको के हो? त्यही हो, जसलाई जे रमाइलो लाग्छ त्यही हो है। ल अगाडि बढ्दै जाऊँ। मेरो गाडी जाममा परेकोले गर्दाखेरि भिडियो बनाउनु परेको। यो चारवटा मसला अगाडिपट्टि ल्याएर तेर्साएको छ। कारबाहीमा चिट काट्ने मान्छे यिनै झोला बोक्ने हो नि। अब खोइ, अब ड्रेस लगाएको छैन, अब ड्युटीमा छैन, नत्र भने त चिट काटिहाल्थेँ है। ल मौसमले पनि, मैले मात्र दामी मौसम भनेको, पछाडिपट्टि आउने चेलीले पनि दामी मौसम भनिदिनु भयो है आमै। ल ल ल, स्वागत छ है हाम्रो हलमा चेलीहरूलाई पनि। सबैजनाले युट्युबमा कन्टेन्ट मात्रै खोज्छन्, कन्टेन्ट मात्रै खोज्छन्। के ल्याउनु कन्टेन्ट भए पो के ल्याउनु त, आफ्नो भएको कन्टेन्ट यही पसल हो है। यता फर्काए यही पसल, उता फर्काए यही पसल, यही पसलले हान्न पर्यो, कन्टेन्टले हान्न पुग्दैन है, छोराछोरी पाल्न पुग्दैन। यस्तो सोल्टीहरूलाई फेरि महिना पुगेपछि भाइ 30को 30 दिन, 30 दिन पुगेपछि त होइन खटखट आउँछ नि त, हो कि होइन? अनि अब यस्तो सोल्टीहरूलाई फेरि 30 दिन पुगेपछि चाहियो, अरू सोल्टिनीहरू पनि छन् 5-6 जना, अनि आफ्नो कन्टेन्टै यही हो। अनि यता फर्क्यो उता फर्क्यो, यही पसल देखायो होइन, यही पसलमा गफ गऱ्यो, यही पसल पुछ्यो, यही पसल मिलायो, आफ्नो कन्टेन्ट यही हो। ल तपाईँहरूले पनि घुमी घुमी मेरो कन्टेन्टलाई हेरिराख्नु, लाइक कमेन्ट सेयर गरिराख्नु। अनुष्का स्टोरमा ट्याक्क है सब्सक्राइब गरिदिनु होला। पसलको विषयमा तपाईँहरूमा आज बोल्दैछु ल। आज पसल गर्नु पनि रहरले पसल गरिँदैन के है। रहर त धेरैजनालाई हुन्छ पसल गर्ने होइन, तर पसल गर्नु भनेको एउटा कला पनि हो के, आर्ट हो के पसल गर्ने पनि, र एउटा शिक्षा पनि हो के। मैले पसल गर्नलाई मलाई भित्रदेखि आएको एउटा मेरो कला हो के। यो कलालाई चाहिँ मैले तपाईँहरूमाझ प्रस्तुत गरेको हो के, पसल गरेको कला है फेरि होइन, अर्का अघि त मुख चलाएको कलाको कुरा गरिनँ मैले है। तपाईँहरू यसो विचार गर्नु, यो कुरो मैले भनेको कुरो ठिक भने कि बेठिक भने है। यति मजाले कसैले पसल सजाउन सक्छ, उमा कला भएन भने यति राम्रो राम्रो सामानहरू छानेर ल्याउन सक्छ, उसँग त्यो क्षमता भएन भने, उसँग त्यो शिक्षा भएन भने, व्यावसायिक शिक्षा भएन भने होइन, मान्छेलाई प्यान्ट तान्न आउँदैन बिचरा, ऊ फेन्सी दोकान गर्ने मनस्थितिमा पुग्छ कि। तर म उहाँहरूलाई के भन्छु भने पहिले फेसनलाई चिन्न पऱ्यो कि, थाहा पाउनु पऱ्यो कि म कुन क्वालिटीको मान्छे हुँ र त्यो क्वालिटी अनुसारको म व्यवसाय गर्न पर्नेछ मैले भनेर आफैले आफैलाई पहिले दाँच्न पऱ्यो कि होइन। पसल त्यत्तिकै गरेको हुँदैन कि, मान्छेले धेरै अनुभव गरेर, धेरै चिजहरू घाटा लागेर, धेरै चिजहरू सिक्दाखेरि के, मैले यो पसल गर्दाखेरि पनि तपाईँहरूमाझ मैले पसल अहिले कति राम्रो देखाएर तपाईँहरूमाझ पसल गरिरहेको छु नि, तर यति राम्रो हुनुमा र यति सिलेक्टेड सामानहरू अहिले यहाँसम्म यति सिलेक्टेड सामानहरू मैले छानेर ल्याउनुमा मेरो विगत सम्झिनु हो भने मैले धेरै घाटा बेहोरेको छु कि हरेक सामानहरूमा। कति सामानहरू डिजाइन सुरु सुरुमा व्यवसाय गर्दाखेरि डिजाइन जानिँदैन, आवेशमा आइन्छ, कलर छान्न आउँदैन होइन। अनि ऱ्याक्जिनको सामानहरू यो भयो, पर्स छ नि यो, म अहिले पर्सहरू सबै प्राय यो लेदरको मात्रै बेच्छु। पहिले पहिले म यो पर्स सुरु सुरुमा बेच्दाखेरि ऱ्याक्जिनको कति फ्यालियो कति फ्यालियो। यो बेल्टको आइटमहरू पहिले पहिले अब यो बेल्टको आइटमहरू होइन, पहिले सेन्थेटिकको बेचियो, राख्दा राख्दै 5-7 महिनामा सबै प्यातपुत कुहेर जान्थ्यो होइन। यो क्यापहरू पनि पुरानो पुरानो डिजाइनको ल्याइन्थ्यो, त्यतिखेर थाहा पाइँदैन थियो कि सुरु सुरुमा। अनि त्यो नथाहा पाइसकेपछि घाटा बेहोरा कति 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 घाटा बेहोरा, उधारो सबै उधारो बाँडियो कति है, ग्राहक चिन्नको लागि उधारो बाँडियो। अब अहिले सबैजनाले यसो हेर्छन्, अहो दोकान त मलाई त्यस्तै गर्न मन लागेको थियो, दोकान त म त्यस्तै गर्छु। त्यस्तै त गर्न सबैलाई मन लाग्छ नि, घाटा बेहोर्न कसैलाई मन लाग्दैन होइन। त्यतिखेर मैले घाटा नबेहोरेको हुन्थ्यो भने त्यतिखेर जुन बेलामा मैले सिक्ने बेलामा म डरले व्यवसाय छोडेको हुन्थ्यो भने आज म यो ठाउँमा आउँथेँ, आउँदैन थिएँ नि त। त्यतिखेर कति घाटा बेहोऱ्यो, कति उधारो खुवाइयो दुनियाँलाई होइन। अनि त्यस्तै त हो। र गर्छु भनेर मात्र हुँदैन है सबैजना साथीहरू है, उसले पर्खिन पनि पर्छ। यो यहाँसम्म आइपुग्नलाई मैले कति पर्ख्याएको छ मलाई थाहा छ नि त होइन। अब हेर्ने मान्छेले त आहो चैन छ, त्यसलाई चैनले बसिरहेछ। व्यवसाय त त्यस्तै गर्ने हो, पुँजी कति लगायो, कति हन्डर खायो, कति उधारो कति खुवाएर होइन, यस्तै हो है। म अब तपाईँहरूलाई बिस्तारै सामानहरू पनि देखाउँछु ल, आनन्दले हेर्नु होला। हेर्नु कस्तो दामी छ है टाई, आहा सोलिड स्ट्यान्डर्ड क्या, कति राम्रो छ। यहाँ हेर्नु पछाडिपट्टि, नाम भन्न मिल्दैन होइन। यो कमर पर्स, आहा ट्याक्कै हो। यो झन् कति राम्रो छ कमर पर्स। यो टिनको डिब्बामा के हो भन्न नतर्सिनु फेरि, यो टिनको डिब्बामा पेन्टी हो नि, पेन्टी कति राम्रो पेन्टी छ यसमा है। हेर्नु दामी छ नि चड्डी चड्डी यस्तै हो। ब्रान्डहरू देखाउनु पऱ्यो भने यस्तै देखाउन मिल्दैन होला सायद होइन, नाम चाहिँ भन्न मिल्दैन, देखाउन चाहिँ मिल्छ। कति राम्रो छ यो ओरिजिनलबाट है। फेरि प्रायः मकहाँ सामानहरू नि, मकहाँ सामानहरू प्रायः जसो डिफ्रेन्ट टाइपको, अलिकति केही न केही डिफ्रेन्ट टाइपको र केही न केही होइन, प्रायः बजारमा पाउने भन्दा अलिकति गुणस्तर नै सामान पाउँछ है। तपाईँहरू मेरो ब्लग हेरिराख्नु भएको छ भने र तपाईँहरू पसलमा आबद्ध हुनुहुन्छ भने मेरो पसलमा चाहिँ यसो याद गर्नु तपाईँहरूले होइन, प्रायः अलिकति हाई रेन्जकै सामानहरू नै पाइराखेको हुन्छ। हेर्नु त होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन, तर मेरो चोइस पनि राम्रै हुन्छ प्रायः जसो सामानको चोइसहरू प्रायः मैले छान्ने, किनकि यो छान्नलाई पनि नि तजुर्बा, तजुर्बा भन्नाले अब यो हिन्दी शब्द होला होइन, अनुभव भनौँ न। त्यही त अघि मैले तपाईँहरूलाई भनिहालेँ नि, अनुभव त हो नि सबभन्दा ठुलो कुरो। र त्यो अनुभव लिनलाई डबल पिएचडी गरे भन्दा पनि बढी भइसकेको हुन्छ कि मान्छेको जीवनमा होइन है त। यता पल्ट्यो उता पल्ट्यो, मान्छे आउँदैनन्, व्यापार छैन, मान्छेसँग फुलुस पनि छैन है। अब आजलाई आजको कार्यक्रम र तपाईँहरू माझदेखिको आजको भिडियोबाट ब्याडमिन्टनदेखिको दोकानसम्म, दोकानदेखिको अब स्लिपिङ टाइमसम्म बाई बाई। भोलि फेरि अर्को एपिसोडमा फेरि भेटौँ है।